त्यस्तो के घटना गरिदिनु भयो, के छापिदिनु भयो, ढुङ्गा प्रहार गरिदियो?
त्यहाँ टाइममा टिचरहरू आउनु भइरहेको थिएन। कुनै 11 बजे आउने, कोही कोही मान्छे 2 दिन 4 दिन नआउने, हाजिरी बन्ने, त्यो न्युज हाले थियो।
तपाईँको स्कुलमा के साँच्चीकै यस्तो शिक्षा दिन्छ जुन पत्रकारमाथि ईटा प्रहार गरिन्छ?
बच्चालाई बुक दिने काम, कलम दिने काम उहाँहरूको हो, तर मार मार भनेर जुन यो ड्युटी सहायक जुन गर्नुभयो पत्रकारमाथि, म उहाँहरूलाई घोर निन्दा गर्दैछु। नहुनु पर्ने थियो, त्यो शिक्षकलाई धिक्कार छ। उहाँको नैतिकताको आधारमा आजै राजीनामा दिनुपर्ने म तपाईँको यहाँ यो मिडियाबाट म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु।
स्कूल में पढ़ावे आवते ना रहली, इनकर ऊपरे से ऊपरे हाजिरी लाग जाए। 5 बरस पहले ही, 5 बरस पहले ही बैठले बैठले तनख्वाह इनकर मिल जाए। कितना गांव समाज के आदमी खोजलक तब ही आके ड्यूटी करे लगली। फिर भी ड्यूटी करे लगली आके एगो महीना में 5 दिन 10 दिन आ जात रहली। ओकरा बाद हमनी के लौकल ख कि हम बढ़िया शिक्षा नहीं की देत, तनका खोजी कइल जाओ तो गइने सन तो ईटा प्रहार करे लगली, लइका सन के सिखावे के लिए मार लइका मार, इहे तो ई सिखावत रही।
कैसा लागता अपने गांव के एकदम चर्चा चल रहा बा, अपने के गांव के प्रशिक्षक इतना ज्ञानी बने कि पत्रकार के ईटा से मारता नहीं, अपने क्या फील होता है?
वहाँ हैकमवादी जैसन बा। यहाँ के गांव के जनता से ना कुछ भी पूछ के अपने आप हैकमवादी में रहतनी। जे भी कोई बोले जाता ओकरा के दाब के शोषण कर के रख दे।
अहिले त तपाईँ एकदमै भाइरल हुनुभएको छ, तपाईँको चर्चा एकदमै भइरहेको छ। तपाईँ एउटा प्रशिक्षक जस्तो व्यक्तिले पत्रकारलाई हान्नु भएको पत्रकारलाई गाली गर्नुभएको जस्तो कुरा आइरहेको छ, त्यसको यथार्थ के हो मलाई प्रश्न पारिदिनु।
पत्रकारलाई हान्ने कुरो जुन छ सरासर गलत हो। कहीँ पनि पत्रकारले पत्रकारले छोएको पनि छैन, त्यो एकदम सरासर गलत। यदि त्यस्तो हो भने म आफ्नो पदबाट राजीनामा दिन्छु।
दर्शकवृन्द नमस्कार, म तपाईँकै साथी ओम प्रवेश यादव, तपाईँ हेर्दैछ नेपाल वन खबर। र आज हामी वीरगञ्ज महानगरपालिका 31 पर्ने कोनिया स्कुलमा भएको घटना जुन भाइरल भएको छ, पत्रकारमाथि जुन
कौना से अनुमति लेवे परी?
हेडमास्टर से अनुमति लेनी है, कैमरा
हमला गरिएको छ, एउटा शिक्षक
अपने के
सीधे करे
जस्तो व्यक्तिले जब पत्रकार निष्पक्ष
अनुमति हमनी के लेवे के परी किन?
हाँ, लेवा परी स्कूल
रूपमा
अपने से
में भीतर
रिपोर्टिङ गर्दाखेरि
अनुमति लेवे के परी।
रौरा ऑफिस में जाके तो रौरा से अनुमति लेवा परी कि ना परी?
जुन घटना घटेको छ, जुन ठाउँबाट व्यक्तिमा विभेद सिर्जना हुन्छ, व्यक्तिमा ज्ञान आर्जन हुन्छ, आज त्यस्तै प्रिन्सिपल सहायक प्रिन्सिपलले
रौरा केकरा से अनुमति लेके नहीं है? गैर कानूनी काम करते नहीं रुआ, गैर कानूनी काम करते नहीं।
सुनी ना, ओए
जब निष्पक्ष पत्रकारमाथि अवहेलना हुन्छ र दुर्व्यवहार हुन्छ भने त्यस्ता शिक्षक शिक्षिकालाई कुन सजाय दिनुपर्छ तपाईँहरूले नै कमेन्टमा गर्नुहोला।
का हो का अब
अहिले म लाग्छु जुन पत्रकार निष्पक्ष रूपमा एकदम सत्य तथ्य घटनालाई उठाउनु भएको थियो त्यही सुरेन्द्र यादवसँग तपाईँ त्यस्तो के घटना गरिदिनु भयो, के छापिदिनु भयो, ढुङ्गा प्रहार गरिदियो?
त्यहाँ टाइममा टिचरहरू आउनु भइरहेको थिएन। कुनै 11 बजे आउने, कोही कोही मान्छे 2 दिन 4 दिन नआउने, हाजिरी बन्ने, त्यो न्युज हाले थियो। त्यो कारणबाट व्यक्तिगत रिसिभ यिनीहरू उठाउनु भयो।
यानि कि तपाईँले पुरानो न्युज जुन हाल्नु भएको छ त्यसको गुनासो थियो र त्यहीँबाट उनीहरूले रिसाएर तपाईँसँग गरे।
हो,
तर तपाईँले एउटा न्याय चाहियो, त्यो न्यायको लागि तपाईँ के भन्न चाहनुहुन्छ? त्यो शिक्षकलाई के तपाईँ भन्न चाहनुहुन्छ?
जुन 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 प्रिन्सिपल हेडमास्टर हुनुहुन्छ, सहायक पनि जुन लेडिज टिचर हुनुहुन्छ, त्यो दुइटैजनालाई त्यो कारवाही हुनु पर्यो।
दर्शक, यही भाइरल स्कुल यहाँ लक्ष्मी देवी बाबुलाल हंसवाहिनी माविमा, जहाँको प्रशिक्षक जस्तो मान्छे, एकदमै प्र र सहायक प्र जस्तो मान्छेले पत्रकारलाई गाली गरेको छ, ईटा प्रहार गरेको छ। कति राम्रो र कति सभ्य पढाइ हुन्छ यो स्कुलमा, त्यही प्रसँग म भेट गर्नेछु। सर नमस्कार।
नमस्कार नमस्कार।
अहिले त तपाईँ एकदमै भाइरल हुनुभएछ, तपाईँको चर्चा एकदमै भइरहेको छ। तपाईँ एउटा प्रशिक्षक जस्तो व्यक्तिले पत्रकारलाई हान्नु भएको छ भनेर कुरा आइरहेछ, पत्रकारलाई गाली गर्नुभएको छ जस्तो कुरा आइरहेको छ, त्यसको यथार्थ के हो मलाई प्रश्न पारिदिनु।
पत्रकारलाई हान्ने कुरो जुन छ सरासर गलत हो। कहीँ पनि पत्रकारले कसैले पनि छोएको पनि छैन, त्यो एकदम सरासर गलत हो। यदि त्यस्तो हो भने म आफ्नो पदबाट राजीनामा दिन्छु।
अब त्यस्तै त जनताले भनिरहेछ, भिडियोले पनि प्रश्न गरिरहेछ, तपाईँले पत्रकारलाई गाली गर्नुभएछ, माइक तोड्नु भएको छ।
होइन, भिडियो सुन्नु न, गाली गरेकै छैन, मात्र यतिका शब्द भनेको छ, कसको पर्मिसनले आएको हो। यदि तिम्रो आइडेन्टिटी कार्ड छ भने आइडेन्टिटी कार्ड देखाऊ, आइडेन्टिटी कार्ड होइन भने उसले भनेको मसँग आइडेन्टिटी कार्ड छैन। मैले भने किन पर्मिसन लिन आयो त? जब आइडेन्टिटी कार्ड छैन भने आइडेन्टिटी कार्ड पत्रकारको उसँग थिएन त्यो बेलामा। अनि चाहिँ बिना आइडेन्टिटी कार्डको आएर चाहिँ यहाँ रेकर्डिङ गरिरहेको हुनाले मैले त्यस्तो अलिकति चर्को स्वरमा बोलेको हो, गाली कसैले पनि गरेको छैन।
तपाईँको यो स्कुलमा ग्राउन्ड घेरिएको छ त तपाईँको पर्मिसन बिना त कोही मान्छे आउँदैन, तपाईँको त खुल्ला भएपछि त जो पनि स्कुल बाहिर जान सक्छ, त त्यो खुल्ला बन्द गर्ने जिम्मा कसको हो?
यहाँ त्यो बन्द गर्ने जिम्मेवारी मेरो नै हो। तर एकचोटि गएर तपाईँ निरीक्षण गर्नुहोस्, त्यसमा जुन चुप्पुल लगाउने ठाउँ छ सब तोडिदिएछ गाउँको मान्छेहरूले।
गाउँको मान्छेहरूले तोडेको छ, त्यसलाई फेरि पुनर्निर्माण गर्नु पर्यो वा त्यसको सुरक्षामा पनि
गाउँको मान्छेहरूले होइन, रोज म गर्छु, हरेक 5 दिनमा गर्छु, तोडिदिन्छ आएर।
ए त्यस्तो
तपाईँ गएर एकचोटि भिडियो रेकर्डिङ गर्नुहोस् त्यहाँ।
यसमा अहिले तपाईँलाई आम जनताले पनि त्यही भनिरहेको छ कि यो प्रशिक्षकले नगर्नुपर्ने काम उहाँले गर्नुभएको छ। तपाईँ आफ्नो सफाइमा के भन्न चाहनुहुन्छ?
होइन, म यदि शिक्षकको नाताले मैले यदि कसै कोही मान्छे आइरहेछ त्योसँग सोधिरहेछु कसको पर्मिसनले आइरहेछ, यदि म गलत हुँ भने त्यसको सजाय म भोग्छु, यदि म गलत होइन भने त्यो दुष्प्रयास दुष्प्रचार गर्नु पनि नराम्रो कुरो हो। किनकि विद्यालय हाताभित्र कोही पनि मान्छे आएर रोजका रोज यहाँ आएर बवाल गरिरहेछ त यहाँ सम्बन्धित निकायमा भन्दाखेरि तपाईँ ढोकाभित्र कम्पाउन्ड वालभित्र कसैले पनि अनधिकृत व्यक्तिले पस्न नदिनु भनेर हामीलाई आइसकेको छ। प्रहरी प्रशासनले भनेको छ कि सर तपाईँ अनधिकृत मान्छेलाई नपस्न दिनुहोस्।
ठिक छ। अर्को कुरा जुन तपाईँको प्रशिक्षक सहायक प्रशिक्षक हुनुहुन्छ, उहाँले ईटा प्रहार गरेको एकदमै भिडियोमा प्रश्न, के एउटा प्रशिक्षकले त्यस्तो व्यवहार गर्नु उचित छ?
सहायक हेडमास्टर कुरा तपाईँको एकदम सही हो। त्यहाँ इँटा देखाइरहेछ, इँटा उहाँ उठाउनु पनि भएको हो, तर त्यहाँ मान्छेले, त्यहाँ गाउँको मान्छेले दुई तिनजनाले उहाँलाई गाली गर्यो। गाली गरेको अवस्थामा रिस उठेर उहाँले चाहिँ इँटा उठाउनु भएको हो।
भिडियोमा त कुनै किसिमको त्यस्तो गाली गर्ने अवस्था देख्यो।
गाली एडिट होइन, 15 मिनट त्यो कुरा भएछ। 15 मिनटमा तपाईँ भिडियो हेर्नुहुन्छ भने मात्र 2 मिनटको भिडियो आउँछ, त्यो बाँकी सारा भिडियो एडिट गरिदिएछ। आफूलाई पर्ने गरी भिडियो एडिट गरेको छ, हामीलाई मात्र हाइलाइट गर्ने भिडियो राखेको छ।
त्यही वडामा आएको छु जुन वीरगञ्ज उपमहानगरपालिका 31 मा पर्छ र त्यो वडाको अहिले यति चर्चा चलिरहेको छ, यति इज्जत बढेको छ, जहाँको जस्तो व्यक्तिले एउटा पत्रकारलाई ईटा हालिरहेको छ र आज त्यही वडाको स्थानीय तहको जुन निकाय हुन्छ आज उहाँको पनि इज्जत एकदमै ठुलो बढेको छ। उहाँको इज्जतको लागि आज यो क्वेसन गइरहेको छु कि के हो वास्तवमा उहाँको स्कुलमा त्यस्तै शिक्षा दिन्छ जहाँ पत्रकारमाथि एउटा प्रले ईटा प्रहार गर्छ र उहाँ के बुझ्नुभएको छ उहाँलाई अब जवाब दिनुहुन्छ। हजुरलाई नमस्कार। के तपाईँको स्कुलमा के साँच्चीकै यस्तो शिक्षा दिन्छ जुन पत्रकारमाथि ईटा प्रहार गरिन्छ?
हुन त सर्वप्रथम सबैजनामा मेरो नमस्कार छ। आज जुन मिडियाकर्मी सरहरूद्वारा जुन वीरगञ्ज महानगरपालिका वडा नम्बर 31 का विद्यालयका विकृतिका कुराहरूमा जुन भिडियो भाइरल भएको छ, त्यो सन्दर्भमा सञ्चारकर्मीमाथि एउटा जुन ईँट र जुन ढुङ्गाको कुरो प्रहार जुन भएको छ, त्यो एउटा सूचना लिने हाम्रो मौलिक हक अधिकार हो र मिडियाकर्मी हाम्रो स्वतन्त्र कर्मी पनि हुनुहुन्छ। वास्तवमा विद्यालयको व्यथिति, विद्यालयका भित्र रहेका पठन पाठनका कुराहरू, समयमा टिचरहरूका अवस्था र त्यसभित्र प्राङ्गणमा भइरहेका विकास निर्माणका कुरामा स्वयं त्यहाँका प्रत्यक्ष निर्माण समितिका दुईजनासँग हाम्रो पत्रकार मित्रले जुन कुरा सोध्नुभयो त्यो तपाईँहरूसँग त्यो भिडियोमा एकदम प्रष्ट छ र त्यहाँ शिष्टाचारमा कुरो गर्नुभयो पत्रकार मित्रले कि यहाँ विकास निर्माणको काम भइरहेछ, यसमा के कति तपाईँहरूलाई जानकारी छ। पक्कै उहाँहरू भन्नुभएको छ कि हामी यो निर्माण समिति 5 जनाको बनेको छ, एउटा प्रसचिव रहने गरी र एउटा स्कुलको व्यवस्थापन समिति अध्यक्ष 2 जना र अभिभावक मध्ये 3 जना गरी जब 5 जनाको समिति जब बनेको छ भने कमसेकम यो 3 जना समितिलाई हामीलाई अहिले यो त्यो तपाईँको संरचनाको भौतिक संरचनाको त्यहाँ पुरै सामानहरू सामग्रीहरू खसाएर पनि त्यहाँ तपाईँको जगसम्म खनिएको अवस्था हामीलाई पनि जानकारी थिएन। उहाँहरू त्यही प्रश्न राख्नुभयो कि जब हामी समितिमा छौँ र त्यहाँ विधिवत जहाँ सिस्टमका कुराहरू हुन्छ भने हामीले पक्कै त्यसमा जानकारी हुनु पर्यो। त्यो पत्रकार सरहरूसँग त्यही कुरा उहाँहरू राख्नुभयो। एकदम सन्दर्भ कुरो हो यो सूचनाको हक लिने, जबकि त्यही विकास निर्माणको समितिमा उहाँहरू एभाइलेबल हुनुहुन्छ, त्यो गैर त्यो समिति बाहेक होइन, उहाँ एकदम पक्कै उहाँको एकदम दायित्व छ। तर एकजना त्यो झाँसीको रानी भनौँ, त्यो शिक्षाको अब कहाँबाट उहाँ संस्कार बोकेर आउनुभयो, मलाई त प्रश्न त्यहाँ उठिरहेको छ कि पक्कै उहाँ यो राहतको शिक्षक शिक्षिका जुन नवल यादव व्यवस्थापन समितिका अध्यक्ष नवल किशोर यादव अध्यक्ष, श्रीमती सहायक प्र जुन डिप्टी यादव, एउटा प्र जुन दिनेश चौरसिया सरले आज पत्रकारलाई रे रे निसिक निसिक भनेर जुन एउटा भोजपुरी शब्दमा जुन किन आउनुभयो, कसलाई सोधेर आउनुभयो भनेर जब त्यति उहाँ ढाँटेर कुरो गर्नुभयो, तबसम्म त्यहाँको झाँसीका रानी दीपिका यादवले त्यो इँट जुन उठाएर अनि बच्चालाई बुक दिने काम, कलम दिने काम उहाँहरूको हो। तर मार मार भनेर जुन यो डिप्टी सहायक जुन गर्नुभयो पत्रकारमाथि, म उहाँहरूलाई घोर निन्दा गर्दैछु। र पक्कै यस्ता त्यो शिक्षकलाई कडाभन्दा कडा हाम्रो यो नेपाल सरकार र हाम्रो यो महानगरपालिकाभित्रका रहेका शैक्षिक प्रशासनका प्रमुख हाम्रो अरविन्द लाल सर र हाम्रा वीरगञ्ज महानगरपालिकाका मेयर साहबसँग पनि हाम्रो पुरै टिमहरू त्यहाँ जानुभएको थियो, समितिका जानुभएको थियो, म पनि त्यहाँ गएको थियो। अनि मेयर साहबले जब यो भिडियो हेर्नुभयो, उहाँहरूको दुइटै प्र र सहायक प्रका कृति र उहाँको जुन विकृतिका कुराहरू, जुन आक्रोशित जुन हुनुपर्ने शिक्षकमा संस्कारविहीनका कुराहरू जब मेयर साहबले हेर्नुभयो, उहाँ भन्नुभयो तुरन्त तपाईँ निवेदन लेख्नुहोस्, यो दुवै शिक्षकलाई एकदम कडाभन्दा कडा कारवाही गर्नु। त त्यही बेलामा हाम्रो शिक्षक प्रशासनका प्रमुख हुनुहुन्थ्यो अरविन्द लाल पन्त सर। अनि त्यहाँ दुवैजनाको बिचमा हामी त्यहाँ हाम्रो निवेदन पनि परेको छ र हामीले पक्कै विश्वास छ कि यसपार यो कहाँबाट लाइसेन्स ल्याएर कुन प्रक्रियाबाट उहाँ त्यहाँ नियुक्ति हुनुभयो, पक्कै त्यो नवल यादव, भगवान यादव, डिप्टी यादव 2048 सालदेखि यो अहिले नेपाल सरकारको स्कुल हो भने कसैले भन्दैन, यो वीरगञ्ज महानगरपालिकाको स्कुल हो भने कसैले भन्दैन, यो कुनियाको स्कुल हो भने कसैले भन्दैन। किनभने उहाँ भगवान यादवको स्कुल हो। 2048 सालदेखि उही परिवारवादका कोही कहिले भगवान यादव समितिका अध्यक्ष बन्ने, कहिले नवल यादव स्कुलका अध्यक्ष बन्ने, यो परिवारवादका स्कुलहरू छन् भन्नुहुन्छ।
अनि यसको नियन्त्रण गर्ने पक्ष तपाईँले नियन्त्रण गर्नु पर्यो है।
म त अब त यसमा लागेको छु नि, त्यसैले त यो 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 जब कुरा जब पत्ता लाग्यो अनि त्यसमा यो गाउँको पनि समाजको युवाले जागेको छ, मलाई पनि अगाडि सारेको छ र मेरो पनि क्षेत्राधिकार हो, म पनि खोजिरहेको छु। पुरै डकुमेन्ट्सको आधारमा उहाँले म त्यो भगवान यादव, नवल यादव, डिप्टी यादवलाई म पत्रकार सरहरूसँग म आग्रह गर्छु, उहाँ तिनटैजनाले बसाउनुहोस्।
तपाईँको सहायक प्रलाई हेर्दाखेरि स्कुलमा हुनुहुन्थ्यो उहाँ छुट्टीमा, उहाँको हाजिर रजिस्टरलाई हेर्दाखेरि छुट्टीमा हुनुहुन्छ, त्यसको निर्देशन नियन्त्रण रेखदेख गर्ने त पनि तपाईँको दायित्व बन्दैछ।
यहीँ तपाईँ जुन प्रश्न सोध्नुभयो सर, एकदम पक्कै राम्रै नै हो। किनभने उहाँ नवल यादव त उहाँको श्रीमान स्कुलको अध्यक्ष, श्रीमती सहायक प्र उहाँ बस्नुहुन्छ वीरगञ्ज। अब 5 दिन 7 दिन नआएपछि उहाँको हाजिरी बन्छ। अस्ति मैले दुईचोटि गएँ, त्यो तपाईँ रजिस्टर निकालेर हेर्नुहोला, मैले सबजनालाई हाजिरी काटेको छु। डिप्टी म्याडमलाई 4 दिन 10 दिन घर बस्ने अनि हेड सर मिलाएर अनि उहाँ के गर्नुहुन्छ सब प्रेजेन्ट लेख्नुहुन्छ। अनि म नै सरलाई भने यो जब अब्सेन्ट छ, यो 10 दिन 15 दिन घरै बस्नुहुन्छ अनि तलब तपाईँले खुवाइदिनुहुन्छ, यस्तो भइदिएको भए सर तपाईँको पनि म हाजिरी काट्छु। अनि के गरेको छु, मैले दुई पटक गएको छु, तपाईँ त्यहाँ उहाँहरूको हाजिरी हेर्नुहोला। जब मैले काटेँ मेयर साहबले जानकारी दिएँ। अनि मेयर साहबले के भन्नुभयो, हाम्रो राजेश मान मेयर साहबले कि कमसेकम अध्यक्ष त्यो रजिस्टर समात्र ल्याउनुहोस्, त्यस्ता मास्टरलाई कारवाही हुनु पर्यो। मेयर साहब पनि यसमा साथ हुनुहुन्छ र मेयर साहब अहिले शिक्षाप्रतिका कुराहरूमा धेरै अगाडि बढ्नु भएको छ। हाम्रो यो महाशिक्षा तपाईँको यो युनिट जुन छ, हाम्रो यो इकाइ जुन छ, उहाँको पनि अहिले अलिकति यो स्कुलप्रतिको धेरै जुन यो विकृतिहरू छ, यो अलिकति भद्रगोल भएको छ, त्यसमा अहिले महाशिक्षा कार्यालयबाट पनि अलिकति जागेको छ कुरा।
जागेको छ तैपनि घटना घटिरहेको छ, यो कुन जागेको भन्न सकिन्छ? जुन ठाउँमा जागेको त्यही ठाउँमा घटना घटिरहेछ।
अब
अहिले तपाईँको कार्यकाल करिब 2.5 वर्ष भइसक्यो होइन, 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्यो।
2 वर्षमा तपाईँले अध्यक्ष त जस्तो पदलाई पनि आफ्नो नियन्त्रणमा लिन सक्नु भएको छैन भने तपाईँले पनि त्यो स्कुललाई राम्रोसँग हेरी विचार गर्नुभएको छैन भनेदेखि
अब 3 वर्ष पहिला उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो नवल यादव। यो 32 वर्षदेखि परिवारै परिवार बनाएको जब समिति छ, अब मेरो कार्यावधि भयो 2 वर्ष र उहाँहरू 3 वर्ष पहिलाको समिति बनाउनु भएको छ, त्यो बेला म थिएन। अनि बल्ल मलाई जब पत्ता लाग्यो कि यस्तो यस्तो छ त म त अगाडि बढेको छु नि, म त खोज तलास गरिरहेको छु।
अहिले नेपाल शिक्षा ऐन अनुसार हामी तपाईँ चाहनुभयो भने तपाईँको निर्देशनमा मात्र त्यहाँ वार्ड अध्यक्ष के अरे हाम्रो स्कुलको अध्यक्ष हुन सक्छ।
छ त्यस्ता
त्यस्ता खुद कुनै कुनै ठाउँमा के भन्छ स्कुल के अरे हाम्रो वार्ड अध्यक्ष नै स्कुलको अध्यक्ष रहेको पनि व्यवस्था छ।
स्थानीय ऐन 2074 पनि शिक्षाको नियमावलीमा प्रष्ट देखिएको छ, जहाँ विकृति छ, जहाँ स्कुलको त्यस्तो बिग्रिएको अवस्थामा तपाईँ त्यो जनप्रतिनिधि कमान्डमा लिएर पनि तपाईँ स्कुलको तपाईँ राम्रो बाटोतिर लाने जुन छ नि छ प्रावधानहरू छ, मैले पनि त्यसको ऐनहरू पढेको छु। तर यो पहिलादेखि नै समिति बनेको छ समिति, उहाँको असार 8 गते यो 3 वर्ष पुगिसक्यो। यो अब यो ज्येष्ठ आइसक्यो, असार 8 गते अस्ति पनि हामी मेयर साहबसँग छलफल गऱ्यो अनि हाम्रो शिक्षक महाशाखाका प्रमुख हाम्रो अरविन्द सरले पनि भन्नुभयो 1 महिना अझ बाँकी छ, त्यहाँ अभिभावक भेला गर्ने, तपाईँको त्यसमा अध्यक्षता हुन्छ र त्यो यो जुन समितिहरू छ समितिले डिजल्भ गरेर त्यो एउटा स्वच्छ छवि इमान्दार भएका प्रतिनिधित्वलाई जिम्मा दिनु भनेर उहाँ निर्देशन पनि दिनुभएको छ र त्यहाँ हाम्रो यो कारवाहीको पनि कुराहरू पनि छानबिनको लागि पनि त्यहाँ अगाडि बढिसकेको छ।
अब लास्ट क्वेसन तपाईँसँग गर्न चाहन्छु, के तपाईँ आफ्नो जनताको यो आफ्नो वाडाको जुन छवि बिग्रेको छ त्यसको सुधार गर्नको लागि तपाईँको के त्यो वाडा के त्यहाँ स्कुलमा रहेको जुन स्कुल तपाईँको वाडामा पर्ने स्कुल जुन छ त्यो स्कुलको के अध्यक्षलाई चेन्ज गर्न सक्नुहुन्छ र त्यस्ता के अरे प्रलाई कारवाही गर्ने तपाईँ दृढ सङ्कल्प लिनुहुन्छ?
त्यो त पक्कै तपाईँको भने जस्तो हाम्रो यो कुराहरू चारैतिर मिडियाको द्वारा फैलिएको पनि छ।
सबभन्दा बदनामी त तपाईँको भएको छ नि।
अब 31मा हाम्रो 9वटा स्कुल छ, जसले मास्टरले बदमासी गरेको छ, त्यो विकासको क्रममा आर्थिक हिनाबिनाको क्रमले नै भएको छ, त्यो त बदनाम 31को भएको छ। अलिकति अब त्यस्तो नहुनुपर्ने र जो गलत गरेको छ त्यो दण्डित हुनु पर्यो। र पक्कै यो एक महिना सालमा तपाईँ यो वीरगञ्ज महानगरपालिकाको त्यो वार्ड नम्बर 31 को पुनिया मावि तपाईँको सरल र सहज र स्वच्छ तपाईँको एउटा दिशातिर एउटा विद्यालय हुनेछ। म एउटा प्रतिबद्धता गर्दै यसले स्कुलको जुन विकृतिहरू छ यसमा साह्रै चारैतिरबाट पनि निगरानीहरू भएको छ र सच्चै त्यो कुरा एकदम पक्कै हुन्छ, सुधार।
ज्यूले स्वयं प्रतिबद्धता जनाउनु भएको छ, जुन प्रबाट जुन गल्ती भएको छ उहाँलाई दण्ड गर्ने र यो वाडाकोमा रहेको जुन स्कुल छ त्यसलाई पनि नियन्त्रण गरेर राम्रो दिशातिर लाग्ने उहाँलाई प्रतिबद्धता जनाउनु भएको छ र उहाँले यो काम निष्पक्ष रूपमा गर्नुहुन्छ भन्ने हामी आशा राख्दै सबैलाई धन्यवाद दिन चाहन्छौँ।
नमस्कार।